46 सालदेखि 46 सालमा मैले काङ्ग्रेसलाई भोट हालेँ। मेरो बाउको पनि सम्पत्ति सामन्ती जमिनदारले खोसेर खाएको गाउँमा। त्यसपछि त्यो लडाइँ लड्न बाउले पनि धेरै सङ्घर्ष गर्नुभयो, जमिनदारसँग फिर्ता भएन। त्यसपछि म जब जान्ने सुन्ने भएँ, मैले 48 सालमा एसएससी दिएँ। त्यसपछि मैले काङ्ग्रेस पार्टीमा लागेर उसले मलाई जमिन पनि फिर्ता गर्छु, घर पनि दिन्छु भन्यो। त्यसपछि मैले भोट हालेँ, उसले सरकार बनायो। त्यसपछि त्यहाँ सरकार फेरि 51 सालमा पनि ढल्यो। अनि त्यसपछि एमालेको मध्यदल चुनाव भयो 51 सालमा। तपाईँ जन्मिनु भएको थिएन होला होइन। तपाईँ मनमोहन अधिकारीको पालामा हाम्रो चाहिँ अमृत बोहरा सिन्धुपाल्चोकबाट जितेको पशुपति शमशेरले तपाईँले जग्गा मात्रै होइन घर गाडी सबै दिन्छ, हाम्रो पार्टीमा भोट हाल्नु भन्यो, मैले हालेँ होला भन्यो। 9 महिना सरकार चलायो, आफ्नो गाउँ आफै बनाउँछु के के भन्ने एउटा नारा पनि ल्यायो। तपाईँले घर गाडी सबै दिन्छु भन्यो, उनीहरूले दिएन। त्यसपछि तपाईँको 52 सालमा फेरि माओवादीले आन्दोलन गरे। त्यसपछि उनीहरूले के भन्यो, तपाईँ यस्तो सामन्तीसँग मागेर हुन्छ, हामीसँग हिँड्नुहोस्, हामी दिन्छौँ भने। एक वर्ष मलाई लगे समातेर विद्यार्थी सङ्गठनबाट। त्यसपछि फेरि सरकारमा आयो। सरकारमा आएर पनि त्यत्रो सरकारले मलाई केही पनि दिएन आज होइन। अनि यो दालझोल गरेर आज म एउटा कमाइ खाने मान्छे, अनि म जागिरमा थिएँ, एउटा प्रोजेक्टमा म जागिर गर्थेँ। त्यो जागिर पनि यसले के भन्यो भने तपाईँलाई काम दिन्छु, म सुपरभाइजर दिन्छु होइन, तपाईँ मसँग हिँड्नु, 50-60 हजार महिनाको हुन्छ भने मलाई यहाँबाट छुट्याइदियो। त्यसपछि म विभिन्न ठाउँमा धाएँ, उल्टो मलाई धाक धम्की दियो।
यो केस चाहिँ कहाँदेखि सुरु भएको? यो अहिलेको
त्यो केस 71 सालको।
होइन, यो अदालती प्रक्रियामा जाँदाखेरि तपाईँ काठमाडौँबाट सुरु गर्नुभयो या ललितपुर जिल्ला?
ललितपुर जिल्ला के, ललितपुर जिल्ला। म त ललितपुरमै बस्छु, म यहाँ भैँसपाटीमै।
हजुर। स्थायी बासिन्दा तपाईँ कहाँको?
थाहै पाइन्छ मेरो सिन्धुपाल्चोक ठुलो पाहाड हो। मेरो नागरिकता मात्रै छ, मेरो एक इन्ची जमिन छैन।
तपाईँको नाम? तपाईँको नाम?
मेरो नागरिकता छ, फोटोकपी तपाईँलाई म दिन्छु।
नाम तपाईँको?
नाम मेरो कान्छाराम लामा।
भनेपछि तपाईँ यहाँ आउनुको मुख्य उद्देश्य र
उद्देश्य भनेको मैले राजनीतिक भ्रष्टाचारले गर्दाखेरि भ्रष्टाचार मैले गर्न जानिनँ, मैले डाका गर्न लुट्न जानिनँ। मलाई यसरी फसाइयो, मैले जग्गा पर्न तिर्न सकिनँ। अनि म आफै भयो भने पैसा तिर्छु भनेर म मृगौला बेच्न भनेर इन्डिया पनि गएँ। म हिजो अस्तिको दिन मात्रै आएको, मसँग बस टिकट छ। तर मैले के सोचेँ भने हिजोको नेताहरूले भ्रष्टाचारी आक्रामक शक्ति सबबाट प्रयोग गरेर म जब म दुरुपयोगमा परेँ, उनीहरूले पर्दाफास गरेर मात्रै म मर्छु, उनीहरूको कारणले म किन मर्नु? मैले रक्सी खाएर होइन, मैले जुवा खेलेर खर्च गरेर मेरो जिम्मेवारी हुन्थ्यो, म गल्ती हुन्थ्यो।
तपाईँको माग चाहिँ अहिले उहाँहरूलाई कारवाही गर्नुपर्छ भनेपछि तपाईँको चाहिँ अहिले
उहाँलाई कारवाही गर्नु पऱ्यो होइन। राज्यले पनि यो चाहिँ जेनजीहरूको आन्दोलन मात्रै नभएर देशले निकास पनि पाउनु पऱ्यो। आज मेरो छोराहरूले भोलिको आशा मैले देखेको छैन होइन। मर्निङ सोच the days भन्छ, त्यो पनि मैले देखेको छैन। आज लाखौँ युवाहरू मरे। मलाई आशा थियो जेनजीको आन्दोलनपछि मैले पनि न्याय पाउँछु होला होइन, मेरो पनि कुरा सुन्छ होला, उनीहरूले पनि कारवाही हुन्छ भनेर सोचेको। तर मैले त्यो नदेखेपछि अन्तिम विकल्प मैले यो पाएन भने आत्मदाह गर्ने हिसाबले म यहाँ आएको छु।
भनेपछि तपाईँ आज यो माइती घर मण्डलामा आएर आत्मदाह गर्छु भन्ने
हजुर हजुर, मेरो अब विकल्प छैन होइन। जसको लागि मैले किन मृगौला बेच्ने, म फर्केर आएँ, इन्डियासम्म गएँ, तर म सुरक्षित भएन। त्यहाँ पैसा पाउँछ पाउँदैन मेरो ठेगान भएन,
भनेपछि तपाईँको सम्पत्तिहरू चाहिँ अरू व्यक्तिले हडप्यो
हडपेको छैन, मेरो नाममा सम्पत्ति केही पनि छैन। भएको मैले पनि ऋण बोकाइयो मान्छेले, लो जाल झेलमा
होइन? तपाईँको सम्पत्तिहरू भइसक्यो भने तपाईँको केही पनि छैन, कसरी
केही पनि छैन। यो धरतीमा चेक तपाईँले चेक गर्नुहोस् न। मैले यस्तो दिदीहरू बहिनी दाईहरूको पैसा ऋण सापट्टि मागेर दिएको यसलाई। आज उहाँहरूले त मलाई कराइरहनु भएको छ नि त होइन।
तपाईँसँग त प्रमाण होला नि त यसको लागि त सबै प्रमाणहरू तपाईँले कारोबार गर्ने
यसको होइन कारोबार त मैले यो लेनदेनको कागज उसले पैसा दिएको मसँग छ होइन। यो साथीमा मेरो यहाँ ज्वाइँ हुनुहुन्छ, बहिनीहरू छन्, सबै छन्, मेरो आफन्त बाँकी छ नि त होइन। आज चाहिँ मैले न्याय पाउँछु होला भने मैले पहिला मलाई आश गरेको थिएन। यी भ्रष्टाचार नेताबाट मैले आश केही पनि गरेको थिएन
भनेपछि तपाईँ पीडित भएको चाहिँ को को नेताबाट र कुन कुन पार्टीको आबद्ध नेताहरू?
होइन। म त 46 सालदेखि त म पीडितै भएँ, अहिले 36 वर्ष पुगेँ भयो
तपाईँको समग्रमा तपाईँ व्यक्तिमा जानु पर्यो हामी तपाईँलाई को कोले चाहिँ सम्पत्तिदेखि लिएर तपाईँको चाहिँ ऋण बोकाइदियो
होइन। म त यस्तो होइन पार्टीगत रूपमा जाने हो भने 46 सालदेखि काङ्ग्रेसदेखि लिएर माओवादीसम्म 52 सालसम्म होइन जति पनि पार्टी आए त्यो सबै पार्टीमा मैले चाहिँ एउटा आशा लिएर मैले भोट हालेँ, म बाँच्न सक्छु भने मेरो कुनै बाँच्ने आधार केही पनि छैन, टेक्ने आधार पनि छैन। मैले एउटा गाडी चलाउनु पनि जानेको थिएँ, लाइसेन्स लिएको 3 वर्ष भयो रिन्यू गरेको। काम गर्न जाँदा पनि मलाई लाइसेन्स माग्छ, मेरो आधार छैन, यो खोस्टो बोकेर हिँडेको छु मैले। अनि मलाई त्यहाँ लाइसेन्स लिनु माग्दाखेरि पावर लिएर आऊ भन्छ, सिफारिस लिएर आऊ भन्छ, नेताको सिफारिस। मभन्दा पछिको धेरैको पछि दिइसक्यो, कतिको लाइसेन्स दिइसकेको छ नि त होइन। एकै महिनामा एकै दिन पनि दिएको छ। तर मलाई यो अब यो जागिर खाएर ज्यान पाल्छु
होइन? समग्र तपाईँको बुझ्न खोजेँ, तपाईँ यहाँ आत्मदाह गर्न आउनु भएको छ भन्नु साथै हामी पनि यहाँ रिपोर्टिङको लागि आइपुग्यो होइन।
हजुर,
तपाईँलाई पीडित बनाउने व्यक्तिहरू अहिले पनि यहीँ हुनुहुन्छ होला नेपालमै, उहाँहरूलाई तपाईँले कानुनी प्रक्रियामा जान सकिन्छ।
होइन, नेपालमा पीडित बनाउने व्यक्ति चाहिँ अहिले अमेरिकामा छ, छोरी यो पढ्न गएको छ होइन, खिलबहादुर केसी।
उहाँको नाम अनि उहाँको परिवार यहीँ हुनुहुन्छ होला।
परिवार पनि बुढी पनि सँगै उहीँ अमेरिकै छ। यो अमेरिकामा खिचेको यो हिजो अस्तिको तस्बिर हो। यो छोरी यहाँ पढ्छ, यो स्कुल, यो कलेज।
उहाँले चाहिँ तपाईँको कति चाहिँ नगद चाहिँ
30 लाख रुपियाँ मात्रै, 30 लाख चाहिँ त्यो भयो, बाँकी त मेरो जिन्दगी तहस नहस बनाइदियो उसले, जागिर पनि छुटाइदियो होइन।
तपाईँ केमा जागिर हुनुहुन्थ्यो पहिला?
म पहिला अमेरिकन एम्बेसीको यो आइपिएस भन्नेमा म गाडी चलाउँथेँ, जागिर थिएँ म 10 वर्ष गरेको।
हजुर,
त्यहाँबाट नि मलाई छुटाएर महिनाको 15,000 तलब थियो, यसले महिनाको 50-60 हजार जागिर हुन्छ भनेर मलाई नगर विकासको प्लटिङमा सुपरभाइजर हुन्छ भनेर लग्यो होइन, त्यहाँ पनि जागिर दिलाइदिएन।
त्यसमा त तपाईँ गरिरहेको काम, तपाईँले जिम्मेवारी निभाइरहेको कामलाई छोडेर तपाईँ पनि त्यतातिर कतै बहकिएर अथवा लोभ लालसामा जानुभएको त होइन नि त।
होइन बयाएको होइन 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 होइन, मैले 15,000को तलब थियो, अब त्यो 30-40 हजार तलब हुन्छ भनेपछि गरिबलाई के लान्छु दिन्छु नभन्नु, राई लान्छु नभन्छ नि होइन। म त मरिसकेको मान्छे, 36 सालदेखि म त पीडित भएको मान्छे यो पार्टीबाट नेताहरूबाट। अनि म त विकल्प म त राम्रो जहाँ देख्छु म त्यहीँ जान्छु नि, म त्यहाँ गएँ होला भने होइन, विश्वास गरेँ। तर आज मलाई यसरी धोका दिएर मलाई बाँच्ने आधार केही पनि छैन। अब घरमा त मलाई पैसा मागिरहेछन्, तर यसले मैले समाउने आधार छैन।
तपाईँको अन्तिम विकल्पमा तपाईँले कानुनी प्रक्रियामा जानुभयो होला। कानुनी प्रक्रियामा
कानुनी प्रक्रियामा जाँदाखेरि मैले भनिहालेँ नि, यो लेनदेनको कागजबाट हुँदैन भने पुलिसले, नेपाल सरकारको नियममा छैन भन्यो। अदालतमा जाँदाखेरि 10% पहिला जम्मा गर्नुहोस्, मुद्दा लड्नुहोस्, 5% लाग्न सक्छ, 10% लाग्न सक्छ, जितेपछि 10% थपेर तपाईँले फिर्ता हुन्छ भन्यो। अब मैले मेरो पैसा पहिला गइसकेको छ, मैले कहाँबाट तिर्ने पैसा? त्यो पनि मलाई
वैधानिक वकिल पनि थियो होला नि, 1000 रुपियाँमा मुद्दा लडिदिने वैधानिक वकिल नै पाउनुहुन्थ्यो नि त।
तपाईँलाई सरकारी वकिलहरूले सहजकर्ता गरेर तपाईँलाई अगाडि बढाउने काम
होइन, म त्यो मलाई थाहा भएन, त्यो मैले केही बुझिनँ। मैले चाहिँ सिधै गएँ, अदालतमा गएँ, वकिलसँग सल्लाह गरेँ होइन, मुद्दा दर्ता गर्ने दर्ता गर्ने भनेर गएँ, तर दिएन केही पनि होइन।
भनेपछि तपाईँले अब उहाँबाट पैसा नउठ्ने भइसकेपछि तपाईँ फसिसकेपछि अन्तिम विकल्प भनेको आत्मदाह गर्ने नै हो।
त्यति नै हो, मेरो जाने ठाउँ केही पनि छैन। जागिर खाऊ भने नि मसँग यो लाइसेन्सको चिटो छ, यसले चाहिँ मलाई दिँदैन ज्यान पाल्न पनि। जोसँग ऋण लिएको छ त्यसले मलाई बस्न दिँदैन। कि मलाई मृगौला बेचेर पैसा तिर्नेलाई यो नेपाल सरकारले दिनु पऱ्यो, व्यक्ति होइन, जनता मरोस् यसो मतलब अधिकार होइन, नागरिक बचाउने हाम्रो अधिकार होइन सरकारले भन्छ भने मलाई कानुनी मान्यता दियोस्, म मृगौला बेचेर तिर्छु।
र समग्रमा तपाईँको विषयवस्तु बुझ्दाखेरि त तपाईँ यहाँ आत्मदाह गर्छु भनेर आउनुभएको छ।
म इन्डियामा पनि गएको थिएँ म
यहाँ त अहिले देशमा त राज्यलाई निकासा दिने, राज्यमा सुशासन समृद्धि ल्याउनको लागि युवाहरूले यत्रो आन्दोलन गर्यो, उपलब्धि गर्दै आएको छ भनेपछि तपाईँको यो एउटा व्यक्तिगत कुरा पनि भयो। यसलाई कानुनी रूपमा जाँदाखेरि पनि तपाईँले कतिपय कुराहरू प्रमाणहरू जुटाएर अहिले पनि उहाँलाई कानुनी प्रक्रियामा त अगाडि बढ्न सकिन्छ नि त। तपाईँको विषयवस्तु
होइन, म त यो लडाइँमै सामेल छु। मलाई आशा थियो ठुलो, 36 सालदेखि भने 46 सालदेखि 52 सालसम्म 36 वर्ष मैले आशा यसमा चाहिँ बिताएँ। म एउटा गुजारा भनौँ जागिर खाएर नोकरी गरेर मैले ज्यान पालेँ। आज जेनजीको आन्दोलनपछि पनि मैले चाहिँ परिवर्तन होला होइन, मैले न्याय पाउला, देशले निकास पायो भने मेरो लागि ठुलो कुरो त्यही हो। तर मैले आशाको किरण देखेको छैन। यहाँ चाहिँ युवा युवा जुदाउने, नेता नेता जुदाउने, जनता जुदाउने होइन, सत्ताको लागि यो देशको माया कसैले पनि छैन जस्तो लाग्यो। भनेपछि मैले बाँच्ने आधार के त? मैले एउटा यो चाहिँ म लाइसेन्स माग्न जाँदाखेरि मलाई सिपाही ल्याऊ भन्छ, नेताको सिपाही ल्याऊ भन्छ, मसँग कुनै आधार छैन भनेपछि
यो लाइसेन्स लिन जाँदाखेरि तपाईँले नेताको सिफारिस ल्याऊ भनेर त भन्दैन नि यो त।
होइन, भन्न खोजेको सिपाही ल्याऊ भन्छ, मैले के सिपाही लाने त्यहाँबाट? मसँग त के सिपाही लाने? मैले म्यानमारबाट ल्यायो भने चाहिँ म विदेश जाने होइन, म जहाँ गएको छैन, मैले के ल्याउने त होइन?
तपाईँको यो
सिपाही मैले कसरी दिन्छु? सिपाही के सिपाही माग्न गयो भने तपाईँ के विदेश गएको चाहिँ म्यानमारबाट ल्याऊ भन्छ, कि नेताको कसै नेताको एउटा।
तपाईँलाई अन्तिम मैले एउटा प्रश्न गरेँ, अब अमेरिकामा उहाँ मौज मस्तीले बसिरहनु भएको छ होइन, अनि तपाईँ चाहिँ यहाँ सडकमा छ होइन भने अब तपाईँ र उहाँको लेनदेनको विषयवस्तु रहेछ होइन।
हजुर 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 हजुर
तपाईँ यहाँ आत्मदाह गर्न आउनु भएको छ भन्नुभयो, यहाँ यत्रो युवाहरू चाहिँ देशको लागि बलिदान दिएर कतिपय चाहिँ शहीद हुनु भइसक्यो, कतिपय अहिले हस्पिटलमा छटपटिरहनु भएको छ होइन। उहाँहरूको एउटा माग देश र जनताको लागि छ होइन, तपाईँको माग पनि देश र जनताको लागि होला। तर तपाईँले त्यो व्यक्तिलाई त कानुनी कटघरामा ल्याउनलाई त अझै पनि युवाहरूले पनि साथ दिन्छ, तपाईँको कानुनी प्रक्रिया पनि छ, तर कानुनी प्रक्रियामा तपाईँ अलिकति फितलो भएको जस्तो देख्यो नि त हामीले। किनभने तपाईँलाई कानुनमा कुनै ठाउँमा सहयोग गरेन भने कानुनको चाहिँ निकायमा अहिले सरकारी वकिलहरूले पनि तपाईँहरूलाई एउटा न्यायिक निरूपणको लागि एउटा निकाय छ, त्यसले तपाईँहरूलाई सहजता दिन्छ, त्यसमा त तपाईँ जानु भएन नि त।
होइन होइन, तपाईँको कुरा हेर्नु
किनभने अमेरिकामा बस्ने मान्छेलाई पनि यहाँ नेपाल सरकारले पक्रेर ल्याएर कानुनी प्रक्रियामा कटघरामा उभ्याउन सक्ने वातावरण त छ त।
तपाईँको प्रश्नको लागि धन्यवाद। म के भन्छ भने नि, एउटा प्रविधि, एउटा चाहिँ भनौँ न, म एउटा प्रतिनिधि पात्र मात्रै हो क्या। यो राज्यले मलाई यो अवस्थामा पुर्याउने तपाईँहरूसँग मैले भनिहालेँ नि
भनेपछि तपाईँको मैले एउटा कुरा इङ्गित गरेँ, पार्टीको
होइन, मैले पनि आजसम्म मैले पनि सहेर बसेको थिएँ। समाजले के भन्ला होइन, भोलि साथीभाइले के भन्ला, नेपालीहरूले के भन्ला भनेर म डरै डरमा चाहिँ बसिरहेको। आज म बाँच्ने अवस्था भएन, म आफै मर्नुपर्ने भएपछि कसैले गरेको, राज्यले गरेको, हिजो भ्रष्टाचारी नेताहरूको कारणले होइन, त्यो अकमनीको कारणले गर्दाखेरि त यो स्थिति आयो। म जस्तो एउटा व्यक्ति त म यो व्यक्ति मात्रै होइन नि त, यसको नागरिक हो नि, म नेपाली नागरिक, समग्रको समस्या हो नि यो होइन।
समस्या
मूल कारण के हो भन्दाखेरि समस्या जरामा हो नि त होइन।
सबै
जरामा चाहिँ हामी नखोज्ने, औषधि नखोज्ने, पात नखोज्ने हुन्छ। आज जेनजीको आन्दोलनको कुरा गर्नुहोस् न, फर इक्जाम्पलको लागि कुलेखानी ड्याम त सबैलाई थाहा छ नि। यदि त्यो ड्याम भत्किएर चाहिँ बाढी आयो, त्यो बाढीले तलतिर चाहिँ तपाईँको चाहिँ सबै बगायो। त्यहाँ को एमाले भन्छ, को पार्टी काङ्ग्रेस भन्छ, को राजा भन्छ, को धनी भन्छ, को सबै बगायो नि त। त त्यो बाढीले दोष दिएर हुन्छ, तर त्यो ड्याम जसले जिम्मा लिएको छ नि त, संरक्षण गर्नु पनि त्यसको त्यो भत्किने कारण के हो त? किन भत्कियो भनेर बनाउने कारण त्यो त्यसको जिम्मेवारी लिएको ठेकदार को त? त्यसलाई खोज्नु पऱ्यो नि त। म पनि एउटा प्रतिनिधि पात्र मात्रै हो क्या। म जस्तो हजारौँ लाखौँ छन् होइन। हिजो एमालेकै पालामा पार्टी कार्यालयमा एउटा झुन्डेर मरे, टेकबहादुरको अधिकारी कि टेकनारायण अधिकारी भन्ने कुरा। तर यो त नेताहरूले, यो पार्टीहरूले बनाएको एउटा प्रतिनिधि पात्र।
तपाईँलाई मैले अन्तिममा एउटा प्रश्न के गरेँ, एउटा
म त यो चाहिँ यो त मेरो एउटा कारण मात्रै भयो, तर म
पार्टीको दबाब र पार्टीको प्रभाव पारेर तपाईँलाई पनि अन्याय गरेको छ भन्ने तपाईँको समग्र बुझाइ भयो हो।
हो त्यति हो, त्यति हो, समग्र बुझाइ त्यो हो। त्यही भएर यो जेनजीको आन्दोलनपछि पनि प्रभावमा पारेर मलाई यो चाहिँ मर्न बाध्य बनाएको छ।
पार्टीको दबाब, पार्टीको प्रभाव पारेर
पार्टीको दबावमा प्रभावमा र यो भ्रष्टाचारी नेताहरूको सत्ता र शक्तिको आडमा शक्तिको
तपाईँले आत्महत्या गरेर कि यसको चाहिँ समाधान निस्किन्छ जस्तो लाग्छ तपाईँलाई?
अब चेन्ज
मेरो विकल्प छैन त। म घर जाउँ भने मेरो घर छैन होइन, काममा जाउँ भने मलाई यो कसैले जागिर दिँदैन, लाइसेन्स निकाल्नु भयो भने सिफारिस माग्छ, कसले दिने
जागिर त तपाईँले खोज्दै जानु भएन, कहीँ न कहीँ
होइन। त्यो ऋण त मलाई त तिर्नु त पऱ्यो नि त होइन।
ऋण त तिर्नु होला बिस्तारै कमाएपछि।
तर यो समग्र यो चाहिँ नि पार्टीको नेताहरूको दबाबले, शक्ति र सत्ताको होइन त्यो कारणले दबाबमा चाहिँ मलाई यो आज यो दिन पारियो कि। म एउटा व्यक्तिगत मात्रै होइन, म एउटा प्रतिनिधि मात्रै हो। म जस्तो लाखौँ यहाँ अहिले दबेर बसेको लादले कतिजना भित्रभित्र म आफूले आत्महत्या गर्न सक्थेँ नि त भित्र गएर। तर मैले हिजो जेनजी भाइहरू छन्, मेरो छोराहरू जेनजीहरू छन् नि त, 46 सालदेखि म 36 वर्ष म भोगेर आएको मान्छे हो नि त, म पीडामा परेको मान्छे होइन। त्यो आक्रोश त मेरो बेलुनमा भरेको थिएँ, तर जेनजीले पिन मात्रै घोचेर ब्लास्ट गरेको हो क्या 36 वर्षको। त्यसको अकमको कारणले, भ्रष्टाचारको कारणले गर्दाखेरि आज नेताको घरमा त करोडौँ अरबौँ पैसा रहेछ नि त। आज यो पैसा तिर्नु त ठुलो कुरो थिएन नि त। एउटा नागरिकले बचाउनु उनीको कर्तव्य हो कि होइन त? होइन, राज्यको अभिभावक नै को त
तपाईँले लिएको ऋण तिर्नुभन्दा पनि तपाईँले लिएको ऋणलाई कसरी कमाएर तिर्ने भन्ने बात सरकारको हो।
हो? त्यो बाटो मलाई चाहियो क्या, त्यो चाहियो बनाउनु आज हो चाहियो होइन।
त्यो गएर तिर्दिने चाहिँ हुन्छ जस्तो लाग्दैन है।
त्यो बाटो बनाउनु त पऱ्यो नि त, मलाई सहज बनाउनु पऱ्यो नि त होइन।
सहजीकरण त गर्नु
मलाई नागरिकता दियोस्, म जागिर म आफै खोज्छु, म कमाउँछु क्या
तपाईँको अहिले चाहिँ नागरिकता छैन।
होइन। नागरिकता होइन, मेरो यो नागरिकता छ, यो आइडी कार्ड पनि छ। यो चिज बोकेर जाँदाखेरि मलाई के भन्छ, लाइसेन्स कार्ड ओरिजिनल ल्याऊ भन्छ क्या। अनि म यहाँ मिन भवनमा गएँ, मिन भवनमा गएँ नि है, यात्री कार्यालय होइन।
कतै अर्गनाइजेसन पनि गए समय लाग्ला।
उसले के भन्छ, तपाईँको विदेश जाने भने म्यानपावरको कार्ड ल्याऊ भन्छ सिफारिस, कि त कतैबाट माथिबाट सिफारिस ल्याऊ भन्छ। मेरो कोही छैन त
बगी खाना भएको लाइसेन्स
तपाईँको यो त लाइसेन्सको मात्रै विषयवस्तु उठायो भने नेपालभित्र चाहिँ अहिले कानुनी रूपमा काम गर्नको लागि यो लाइसेन्सले पनि तपाईँको कानुनी प्रक्रियामा अगाडि बढ्न सकिन्छ, कानुनमा दिन्छ होइन।
होइन। मैले होइन, यो पनि एउटा इस्यु हो नि मेरो लागि त, यो पनि मेरो समस्या भयो
यो लाइसेन्स त तपाईँको इस्यु भन्नुभयो, तपाईँ नेपाल सरकारले लाइसेन्स चाहिँ 3-4 वर्ष पनि दिएन भन्नुभएको।
होइन, यो पनि मेरो समस्या भयो। 3-4 वर्षमा त दिएन भन्नु मात्रै होइन, कसैले शक्ति र सत्ताको आडमा एकै दिन पनि दिएको छन्। मेरोभन्दा पछाडिको तपाईँले त्यहाँ चेक गर्नु, डाटा चेक गर्नुहोस् होइन, सिरियल नम्बर चेक गर्नुहोस्, त्यहाँ 22 अगस्तको छ।
त्यो त ड्राइभिङ लाइसेन्स आएकोहरूले पनि लाइसेन्स निकालेको
योभन्दा पछिको पनि निकालिसकेको छ नि त, घरमा पनि लगिरहेको छ नि त।
तपाईँलाई
तर म एउटा गरी खाने मान्छेले किन दिँदैन होइन? तर पावर र शक्तिको भरमा प्लिज।
अन्तमा तपाईँले एउटा प्रश्न मात्रै गरेँ, तपाईँ आज यो आत्मदाह गर्छु भनेर नै आउनु भएको छ होइन।
हजुर
यो त्यसरी आउँदै गर्दाखेरि तपाईँले यो प्रक्रियामा जानुभन्दा अगाडि कानुनी प्रक्रिया, यी राजनीतिक दलबाट प्रभावित भएर तपाईँलाई दबाब प्रभाव पारेर कानुनी प्रक्रियाहरूमा अवरोध गर्ने ठाउँमा तपाईँले पनि कानुनी प्रक्रिया अझै पनि सुल्झाएर जान सकिन्छ भन्ने हामीले एउटा मिडियाकर्मीको सहजतले पनि यो भन्छौँ। र तपाईँले अझै पनि कानुनी प्रक्रियामा, कानुनी कटघरामा तपाईँले नै उभ्याउन सकिन्छ। यो व्यक्तिलाई अमेरिकामा भए पनि जहाँ भए पनि नेपाल सरकारको कानुन अनुसार नेपाल सरकारले गर्ने कानुनी प्रक्रियाहरू तपाईँले पुर्याउनु भयो भने उहाँलाई जताबाट भने पक्रेर ल्याउन
इन्टरपोल लगाएर।
होइन, तपाईँको होइन, तपाईँको प्रश्न सही हो।
सकिन्छ है। त्यसको लागि हामीले पनि तपाईँलाई समय र सम्वादको लागि धन्यवाद।